कोशी प्रदेश फुटबल टिमले उद्घाटन खेलमा वालिङ नगरपालिका स्याङ्जालाई 4-0 को गोलको अन्तरले जित हासिल गरेर यो लिगमा उत्कृष्ट खेल पस्किन सफल भएको छ। यो तपाईहरू सबैको आशीर्वाद, माया, तपाईहरूको सहयोगले हामी यहाँसम्म पुग्न सफल रह्यौँ। अझै 8वटा म्याच हामीले खेल्नुपर्ने छ। आउने यो 20 गते 5 तारिक हाम्रो चाहिँ बागमती प्रदेशसँग हाम्रो चाहिँ खेल हुनेछ। त्यसका लागि हाम्रो टिम र चाहिँ हामीले ल्याएका विदेशी खेलाडीहरू पनि सम्मिलित टिम को अहिले तयारी भव्य रूपमा अहिले हामीले चाहिँ अहिले त्यसको तयारी, त्यसको चाहिँ ट्रेनिङ, प्रशिक्षण हामीले गरिरहेका छौँ। नेपाली फुटबललाई माया गरिदिनुस्। नेपाली फुटबललाई हामीले अबको दिनमा हामीले यो दक्षिण एसियालीमा मात्र होइन, हामी एसिया हुँदै अहिले युरोपसँग पनि हाम्रो खेलाडीहरू अहिले खेल्न त्यहाँ सफल बनिरहेको। सम्पूर्ण आदरणीय नेपाली फुटबल प्रेमी, दर्शक र शुभचिन्तक ज्यूहरूलाई अभिवादन व्यक्त गर्न चाहन्छु। जय नेपाली फुटबल। अहिले देशमा 2.5 वर्षपछि हामीले महिला राष्ट्रिय लिग प्रतियोगिता हामीले गर्न हामी सफल भइरहेको छौँ र खेल अहिले उत्कृष्ट ढङ्गबाट चाहिँ अहिले एन्फा हाउसको चाहिँ खेल मैदानमा भइरहेको यहाँहरूलाई अवगत नै छ। र कोशी प्रदेश फुटबल टिमले उद्घाटन खेलमा वालिङ नगरपालिका स्याङ्जालाई 4-0 को गोलको अन्तरले जित हासिल गरेर यो लिगमा उत्कृष्ट खेल पस्किन सफल भएको छ। यो तपाईहरू सबैको आशीर्वाद, माया, तपाईहरूको सहयोगले हामी यहाँसम्म पुग्न सफल रह्यौँ। र अझै हामीले 9वटा म्याचको चाहिँ खेलमा अझै 8वटा म्याच हामीले खेल्नुपर्ने छ र त्यसका लागि तपाईहरूको अझै पनि चाहिँ आशीर्वाद, माया, साथ, सहयोग रहनेछ भन्ने पनि विश्वास गर्दछु, राख्दछु। र अहिले आउने यो 20 गते 5 तारिक हाम्रो चाहिँ बागमती प्रदेशसँग हाम्रो चाहिँ खेल हुनेछ। त्यसका लागि हाम्रो टिम र चाहिँ हामीले ल्याएका विदेशी खेलाडीहरू पनि सम्मिलित टिम को अहिले तयारी भव्य रूपमा अहिले हामीले चाहिँ अहिले त्यसको तयारी, त्यसको चाहिँ ट्रेनिङ, प्रशिक्षण हामीले गरिरहेका छौँ। र यही सन्दर्भमा यहाँहरूलाई एउटा जानकारी गराउनका लागि र चाहिँ यो खेलका लागि यहाँहरूको भौतिक उपस्थिति को पनि अपेक्षा गर्न चाहन्छु। र नेपाली फुटबललाई माया गरिदिनुस्। नेपाली फुटबललाई हामीले अबको दिनमा हामीले यो दक्षिण एसियालीमा मात्र होइन, हामी एसिया हुँदै अहिले युरोपसँग पनि हाम्रो खेलाडीहरू अहिले खेल्न त्यहाँ सफल बनिरहेको छ। आफ्नो राम्रो खेल प्रदर्शन गरेर आर्थिक आर्जन राम्रो गरिरहेको छ। फुटबलमै आफ्नो जीवन अब बिताउन सकिन्छ भन्ने त्यो सन्देश पनि हाम्रो खेलाडीले अहिले दिइरहेको अवस्था छ। त्यसो भएको हुनाले पनि नेपाली फुटबलको यो राष्ट्रिय चाहिँ अहिले यो महिला वुमन्स प्रतियोगितालाई यहाँहरूले चाहिँ सकारात्मक ढङ्गबाट आफ्नो तहबाट सहयोग गरिदिनका लागि म अपिल र अनुरोध गर्न चाहन्छु। जय नेपाली फुटबल।